संविधानको परिमार्जित विधेयकका धारा 1, 2 र 3 संविधानको अङ्ग बनेका छन्। संविधान सभाको आइतबार बसेको बैठकले विधेयकको धारा 1, 2 र 3 पारित गरेपछि संविधानको अङ्ग बनेको हो।
संविधान सभा नियमावली 2070 को नियम 103 को उपनियम 2 बमोजिम संविधानको विधेयकको धाराहरूको क्रमानुसार निर्णयार्थ प्रस्तुत गरिने बेहोरा जानकारी गराउँछु। अब म नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 1 र 2 मा कुनै पनि मान्य सदस्यहरूको संशोधन प्राप्त नभएकोले उक्त धाराहरूलाई नेपालको संविधानको परिमार्जित विधेयक 2072 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको धारा 1 र 2 सर्वसम्मतिले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को अङ्ग बनेको घोषणा गर्दछु।
विधेयकको धारा 1 र 2 मा कुनै संशोधन नै परेको थिएन। धारा 3 मा सभासद रामकुमार राई, अनुराधा थापा मगर र विश्वेन्द्र पासवानले संशोधन हाल्नुभएको थियो, तर उहाँहरूको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भयो। विधेयकको धारा 1 मा संविधान मूल कानुन हुने उल्लेख छ, जसमा संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुने उल्लेख छ। त्यस्तै धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ताबारे उल्लेख छ, जसमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुने उल्लेख छ। विधेयकको धारा 3 मा राष्ट्रबारे उल्लेख छ, जसमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र रहेको उल्लेख छ। यसमा प्रमुख तीन दलले साझा प्रस्ताव पेश गर्दै अखण्डताको स्थानमा भौगोलिक अखण्डता हुनुपर्ने प्रस्ताव पेश गरेका थिए। त्यसैगरी धारा 3 मा परेको राष्ट्रको परिभाषामा बहुराष्ट्र राज्य थप गर्ने रामकुमार राईको संशोधन प्रस्ताव, अखण्डता पदावलीपछि अविभेद तथा समानता थप गर्ने विश्वेन्द्र पासवानको प्रस्ताव र विशेषतायुक्तपछि हिमाल पहाड तराई सहितको थप्नुपर्ने अनुराधा थापा मगरको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। त्यस्तै सीपी मैनालीले दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो। संविधानको परिमार्जित विधेयकमाथि 54 संशोधन प्रस्ताव दर्ता भएका थिए, तर कतिपय दल र सभासदले दलका नेतासँगको छलफलपछि संशोधन प्रस्ताव फिर्ता लिएका छन्। सभाको बैठकपछि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले संविधान जारी गर्ने गरी सचिवालयले तयारी गरेको जानकारी दिनुभयो।
आज बहिष्कार गरेको राप्रपा नेपालले प्रक्रियामा सहभागी हुने निर्णय गर्यो र सहभागी भयो र धेरैवटा संशोधनहरू जुन परेका थिए ती संशोधनहरू पनि साह्रै धेरै रूपमा धेरै मात्रामा संशोधनहरू फिर्ता भएका छन्। यसबाट अप्ठ्यारो पर्दा सिङ्गो देश एकजुट हुने, सबै दलहरू एकताबद्ध हुने कुरालाई फेरि एकपटक देखाएका छन् र सफलतापूर्वक हामी एउटा टुङ्गोतिर अग्रसर भएका छौँ।
कहिलेसम्म आउँछ अध्यक्षज्यू?
अब यहाँहरूले तुरुन्तै मिति सुन्नुहुनेछ। अब संविधान सभाबाट संविधान बन्ने झन् बढी पक्का भयो। अब यो प्रक्रिया आजभोलि नै टुङ्गिन्छ र देशले संविधान पाउँछ।
होइन, कहिलेसम्म जारी हुन्छ ठ्याक्कै मिति कहिले भनिदिनुहोस्।
यो प्रोसेस के हुन्छ अध्यक्षज्यू अब यस पछाडि?
अब प्रोसेस प्रक्रिया।
संविधान कहिले जारी हुन्छ, त्यो सार्वजनिक समारोह कुन दिन हुन्छ भन्ने बारेमा मेरो सम्पूर्ण तयारी पुरा छ। तर त्यसलाई घोषणा गर्नुभन्दा अगाडि म यसबारेमा आवश्यक सबै पक्षसँग छलफल सल्लाह पनि गर्न चाहन्छु र राष्ट्रपतिजीलाई पनि यसको बारेमा निमन्त्रणा गर्न चाहन्छु। यसको बारेमा सम्पूर्ण तयारी पुरा भएको छ।
संविधानका अन्य धारामा सोमबार बिहान 11 बजेदेखि मतदान सुरु हुनेछ। संविधानको परिमार्जित विधेयकमाथि ध्वनिमतद्वारा यसलाई संविधानको अङ्ग बनाउने प्रक्रियासँगै 2007 सालदेखि संविधान सभाबाटै संविधान जारी गर्न चाहने जनताको इच्छाले मूर्त रूप लिएको देखिन्छ। यससँगै संविधान आगामी भाद्र मसान्तमै आउने भनेर संविधान सभाका अध्यक्ष स्वयंले प्रतिक्रिया दिनुभएकोले अबको केही दिनभित्रै मुलुकले संविधान सभाबाटै संविधान पाउने देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ हरि नेउपाने, संविधान सभा भवन, बानेश्वर।